नम्बर 1, जो मानिस रिसमा सबै कुरा बोलिदिन्छ त्यो मान्छे सच्चा हुन्छ, किनकि रिस र रुवाईले मानिसलाई साँचो बोल्नको लागि मजबुर गरिदिन्छ। नम्बर 2, सिसा र सम्बन्ध दुवै नाजुक हुन्छ, तर दुवैको अन्तर यही हुन्छ कि सिसा गल्तीले टुट्छ र सम्बन्ध गलत बुझाइले टुट्छ। नम्बर 3, जहाँ गल्ती छैन त्यहाँ नझुक, जहाँ इज्जत छैन त्यहाँ नरोक। एक्लै चल्न सिक्नुहोस्, किनकि सहारा जति सच्चा भए पनि एक दिन औकात देखाइहाल्छ। नम्बर 4, जीवनमा आधा दुःख त गलत व्यक्तिको भरोसा गर्नाले हुन्छ। भरोसा केवल आफ्नो गर्नु, अँध्यारोमा त आफ्नो छायाले पनि साथ छोड्छ भने पराईले कहाँ साथ दिन्छ र। नम्बर 5, पर्खिएर बस्नेहरूले त्यति मात्र प्राप्त गर्छन् जति कोसिस गर्नेहरूले छोडेर गएका हुन्छन्। जब तपाई आफैलाई म कहाँ छु भनेर खोज्नुहुन्छ तब दुनियाँ पनि तपाईको खोजी गर्छ। नम्बर 6, कसैले भनेका छन्, मानिसले तपाईको महत्त्व तबसम्म बुझ्ने छैन जबसम्म तपाई सधैँ उसको सामु हाजिर हुनुहुन्छ। नम्बर 7, जो तपाईको रिस सहेर पनि तपाईको साथमा हुन्छ उसले जति माया तपाईलाई कसैले गर्न सक्दैन। नम्बर 8, तपाई यस्तो काम गर्नुहोस् कि तपाईको आमा बुवाले प्रार्थना गर्दा पनि भगवानसँग भनुन् कि हे भगवान, हाम्रो हर जन्ममा यस्तै सन्तान दिनु। नम्बर 9, कहिल्यै कसैको दिल नदुखाउनुहोस्, किनकि यस्तै दिल तपाईसँग पनि छ। नम्बर 10, जुन दिनदेखि तपाईले तपाईको बारेमा दुनियाँले के भन्छ भन्ने कुरा प्रवाह गर्न छोडिदिनुहुन्छ त्यही दिनदेखि तपाई आफ्नो जिन्दगीको मज्जा लिन सुरु गर्नुहुन्छ। नम्बर 11, भरोसा गर्नु, आज तपाईलाई देखेर हाँस्नेहरू भोलि ताली बजाउन बाध्य हुनेछन्। नम्बर 12, जो बदलिन्छ त्यही व्यक्ति अघि बढ्छ। नम्बर 13, पहिले आफ्नो सपना पुरा गर्नुहोस्। जब तपाई पहिले आफ्नो सपना पुरा गर्नुहुन्न भने दोस्रो व्यक्तिले दिएको सपना कसरी पुरा गर्नुहुन्छ? नम्बर 14, यसले केही फरक पार्दैन कि तपाई के सोच्नुहुन्छ, तपाई के बोल्नुहुन्छ, के सुन्नुहुन्छ। फरक यसले पार्छ कि तपाई के मान्नुहुन्छ, किनकि तपाई जे मान्नुहुन्छ त्यही बन्नुहुन्छ। नम्बर 15, तपाई आफ्नो दिमागलाई नियन्त्रण गर्नुहोस्, नत्र दिमागले तपाईलाई नियन्त्रणमा लिनेछ। नम्बर 16, यदि तपाईले आफ्नो बानी बदल्नुभयो भने जिन्दगी पनि बदलिन्छ, नत्र तपाईको जिन्दगीमा उही हुनेछ जो वर्षौंदेखि हुँदै आइरहेको थियो। नम्बर 17, जिन्दगीको दौडमा न हामी भाग्ने हो न त रोकिने नै हो, बस लगातार चलिरहने हो। नम्बर 18, योग्यता अनुभवबाट प्राप्त हुन्छ, अनुभव गल्तीबाट प्राप्त गर्दछ, अर्थात् खराब अनुभवबाट। नम्बर 19, आफू शक्तिवान बन्नुपर्छ। यसको मतलब यो होइन कि कसैलाई दबाएर राख्न सकौँ। आफू शक्तिवान यसको लागि बन्ने हो जो कसैले आफूलाई दबाउन नसकोस्। नम्बर 20, तपाई नरोकिएसम्म तपाई कति बिस्तारै अघि बढ्नुभयो भन्ने कुराले केही फरक पार्दैन। नम्बर 21, कसैले पनि पुरानो समयमा फर्केर नयाँ सुरुवात गर्न सक्दैनन्, तर जो कोहीले पनि फेरि सुरुवात गरेर नयाँ अन्त्य बनाउन सक्दछ। नम्बर 22, तपाई जहाँ हुनुहुन्छ त्यहीबाट सुरु गर्नुहोस्। जे छ त्यही प्रयोग गर्नुहोस्, जे गर्न सक्नुहुन्छ त्यही गर्नुहोस्। नम्बर 23, निराशावादीले सधैँ अवसरमा कठिनाई देख्दछ, अवसरवादीले हरेक कठिनाईमा अवसर देख्दछ। नम्बर 23, निराशावादीले सबै अवसरहरूमा कठिनाई देख्दछ, आशावादीहरूले हरेक कठिनाईमा अवसर देख्दछ। नम्बर 25, यदि तपाई हिजोको बारेमा मात्रै सोचेर बस्नुभयो भने तपाईले राम्रो भोलि पाउन सक्नुहुन्न। नम्बर 26, सपना त्यो होइन जुन तपाईले सुतिरहेको बेला देख्नुहुन्छ, सपना त्यो हो जसले तपाईलाई सुत्न दिँदैन। नम्बर 27, तपाईको सपनाहरू साकार हुनुभन्दा पहिले तपाईले सपना देख्नुपर्छ।
नम्बर 28, तपाईले हार मान्नु हुँदैन र हामीले समस्यालाई हामीलाई हराउन अनुमति दिनु हुँदैन। नम्बर 29, सुरुवात गर्ने उत्तम तरिका भनेको नै कुराकानी छोडी गर्न थाल्नु हो। नम्बर 30, जीवनको कुनै पनि क्षेत्रमा सफलता सही समयमा मात्र आउँछ। तपाई यसलाई चाँडो पाउन सक्नुहुन्न, हतार नगर्नुहोस्। केवल धैर्यपूर्वक सही कुरा गरिरहनुहोस्। हरेक साँचो प्रयासको बिउले एक दिन फल पाउनेछ।